नमस्ते साथीहरु, म सुन तपाईहरुलाई मेरो च्यानलमा एकचोटि फेरि स्वागत छ। साथीहरु, आजको भिडियोमा तपाईहरुलाई भन्न गइरहेको छु कसरी तपाईहरुलाई थाहा पाउन सक्नुहुन्छ आफ्नो डिभाइस जुन छ सो त्यो रुट भएको छ कि छैन। सो यो डिभाइसमा म तपाईहरुलाई यो पनि सिकाउने छु कि कसरी तपाईहरुले नन रुटेड डिभाइसभित्र रुटेड डिभाइस इन्स्टल गर्न सक्नुहुन्छ। सो सिम्पली सबैभन्दा पहिला त हामीहरूले रुट चेकर भन्ने एउटा एप्लिकेसन रहेको छ। सो सिम्पली तपाईहरुलाई त्यसलाई प्ले स्टोरबाट डाउनलोड गरेर पर्नेछ। सो सिम्पली मैले यसलाई डाउनलोड गरिसकेको छु। सो सिम्पली तपाईहरुलाई म देखाइहाल्छु। सो यसको नाम रुट चेकर रहेको छ, आइकन यस प्रकार रहेको छ। गुगल प्ले स्टोरमा जानुहोस् र सिम्पली डाउनलोड गर्न सकिहाल्नुहुनेछ। र साथीहरु, अब तपाईहरुलाई सिम्पली यहाँ भेरिफाई रुटमा क्लिक गर्नुपर्नेछ। सो हामीहरूको नन रुटेड डिभाइस हो, यानि कि तपाईहरु हेर्न सक्नुहुन्छ मेरो रेडमी नोट 7 नन रुटेड छ। सो अब यदि रुटेड डिभाइस भए कस्तो हुन्छ त? सो सिम्पली मैले यहाँ यो भिमस इन्स्टल गरेको छु। सो यदि तर तपाईहरु प्ले स्टोरदेखि गर्नुहुन्छ भने चाहिँ हुने छैन। सो त्यसैले यो कसरी गर्ने भनेर तपाईहरु जान्न चाहनुहुन्छ भने माथि आई बटनमा चेक गर्नुहोस्। सो सिम्पली अब तपाईहरुले यसलाई भेरिफाई रुट गर्नुहोस्। सो भेरिफाई रुट गर्ने बित्तिकै तपाईहरुलाई यसले रुट पर्मिसन मागिरहेको छ, यानि कि यो डिभाइस रुटेड छ भन्ने त पहिलेदेखि थाहा नै भइरहेको छ। सो त्यही पनि तपाईहरु हेर्न सक्नुहुन्छ congratulation root access is properly install, यानि कि तर हामीहरूको मेन डिभाइस त रुटेड थिएन, तर जुन यो डिभाइस रहेको छ यो भित्रको डिभाइस तपाईहरु सेकेन्डरी डिभाइस जे पनि भन्न सक्नुहुन्छ। सो यो भने रुटेड रहेको छ। सो साथीहरु, यो कसरी डाउनलोड गर्ने अनि कसरी इन्स्टल गर्ने तपाईहरु त्यो सिक्न चाहनुहुन्छ भने चाहिँ माथि आई बटन पनि चेक गर्न सक्नुहुन्छ। अदरवाइज तपाईहरु यो भिडियो सिद्धिएपछि त्यो भिडियो पनि इन्ड स्क्रिनमा देख्न सक्नुहुन्छ। सो साथीहरु, यदि यो भिडियो मन पऱ्यो भने प्लिज यसलाई लाइक गर्नुहोस्, आफ्नो साथीहरुसँग पनि अवश्य पनि सेयर गर्नुहोस्। मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। र साथीहरु, म तपाईहरुसँग एउटा अर्को भिडियोमा फेरि मिल्नेछु भन्ने बाचा गर्दै बिदा माग्छु। जय नेपाल।